नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज पनि तपाईको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। 2081 11 महिना 21 गते आजको दिनमा चाहिँ लोकसेवा आयोगबाट एउटा सूचना जारी गरिएको छ र यो सूचना चाहिँ के रहेको छ भने शाखा अधिकृत तयारी गर्नेहरूको लागि हो। र शाखा अधिकृतमा यहाँभन्दा अगाडि मुद्दा परेर चाहिँ परीक्षा रोकिएको थियो र परीक्षा रोकिएको चाहिँ अब परीक्षा हुनेछ र लेखा समूहकोमा पद सङ्ख्या पनि थप भएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ राजपत्राङ्कित तृतीय श्रेणी के अब परीक्षा चाहिँ तोकिएको छ। कसको परीक्षा हुन्छ तपाईले म सम्पूर्ण डिटेलमा जानकारी दिनेछु। शाखा अधिकृत तयारी गर्नेहरूका लागि लेखा समूहको हुनेछ। लेखा समूहमा ज्येष्ठता र का समूहद्वारा हुने बढुवामा 18 जना थियो र 14 जना अहिले थप भयो र 32 जना पुगेको छ। खुल्लामा 24 जना थियो, 18 जना थपिएर 42 जना पुगेको छ। यो लेखातर्फको मात्रै हो। महिलामा 6 जना थियो, 5 जना थपेर 11 जना पुगेको छ। आजमा 5 जना थियो, 4 जना थपिएर 9 जना भएको छ। मधेसीमा 5 जना थियो, 3 जना थपेर 8 जना भएको छ। दलितमा 2 जना थियो र अहिले 2 जना थप भएर 4 जना भएको छ। अपाङ्गमा 1 जना थियो, 1 जना थप भएर 2 जना पुगेको छ र पछिमा केही छैन, पहिले पनि 1 जना थियो। यो चाहिँ लेखातर्फको मात्रै हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ लेखामा फारम भर्नको लागि तपाईले का समूहद्वारा बढुवा हुनेहरूले के चाहिँ 35 दिनभित्र इच्छुक व्यक्तिहरूले चाहिँ फारम भर्न सक्नुहुनेछ र खुल्ला तथा समावेशी समूहमा फारम भर्न चाहनेहरूले 21 दिनभित्र चाहिँ फारम भरिसक्नुपर्ने हुन्छ र शैक्षिक योग्यता, उमेर, अनुभव लगायत सम्पूर्ण चाहिँ पहिलेकै हुने जानकारी गराइएको छ 8 महिना 26 गतेको। र यहाँ चाहिँ परीक्षा कसको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ ग नम्बरमा नेपाल प्रशासन लेखा परीक्षण सेवा एवं संसद सेवाका पदको लागि ध्याय बमोजिम परीक्षा हुनेछ। 2081 12 महिना 30 गते चाहिँ प्रथम पत्र हुनेछ 11 बजे। र अर्को रहेको छ द्वितीय पत्र 2082 2 महिना 22 गते हुनेछ। तृतीय पत्र 2 महिना 23 गते हुनेछ। चतुर्थ पत्र 2 महिना 24 गते हुनेछ। यो भयो। र यहाँ चाहिँ अर्को रहेको छ नेपाल परराष्ट्र सेवाको हकमा सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर उल्लेख भएको अन्तरिम आदेश बमोजिम सम्मानित अदालतबाट रिटको टुङ्गो नलागेका बखत सोही बमोजिम गरी हाललाई सम्पूर्ण परीक्षा कार्यक्रम चाहिँ स्थगन गरिएको छ। यो अहिले चाहिँ परराष्ट्र सेवाको परीक्षा चाहिँ हुँदैन, तपाईले यो बुझ्नुपर्छ। अन्य सेवाको परीक्षा चाहिँ 2081 12 महिना 30 गते रहेको छ। यो भर्खरै मात्र सूचना निकालेको छ लोकसेवा आयोग कार्यालयले। त्यसकारण तपाईले यो सूचना हेरिसकेपछि अधिकृत तहको परीक्षा हुने भइसकेको रहेको छ भने तपाईले तयारी पनि त्यही अनुसारको मजबुत बनाउनु होला र परीक्षा समय पनि नजिकै आइसकेको छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।